केपी ओली जस्तो साथी र आरजु देउबा जस्तो पत्नी कसैलाई पनि नपरोस्। त्यो मध्येको एउटा अभागी पात्र शेरबहादुर देउबा हुन्। स्वास्नीको कारणले र केपी ओली जस्तो साथीको कारणले सङ्गत लिएर स्वास्नीले डुबेका पात्र हुन्। व्यक्तिगत रूपमा उनी त्यति धेरै के हुन् त्यो म त्यति उसमा भन्न चाहँदैन। आज शेरबहादुर देउबाको जे हालत भयो नि, आरजु देउबा बदमास नभइदिएको भए यो हालत हुने थिएन त्यो कुरामा। त्यसैले गर्दाखेरि यति मात्रै हो कि शेरबहादुर देउबाले केपी ओलीले जे जे गर्दै गए प्रधानमन्त्री हुने दाउमा सबै कुराको किनाराको रोहबरको साँची हुनु उनको लागि चाहिँ गलत थियो, कमजोरी छ। उनले यो कुरा गर्नुभएको। त्यसैले केपी ओली जस्तो साथी र आरजु देउबा जस्तो स्वास्नी कसैलाई पनि नपरोस्। शेरबहादुर देउबाको घरमा जलेको पैसा होइन भन्नुभयो, त्यो उहाँहरूले भनेको कुरा ठिक हो, त्यो पैसा होइन। नेपाली मुद्रालाई पैसा भनिन्छ, त्यो पैसा नभएर अमेरिकी मुद्रा डलर थियो त्यो। त्यसैले त्यहाँ जे भेटियो त्यो डलर थियो, पाउन्ड स्टर्लिङहरू थियो, त्यो सुनचाँदी थिएन, हिरा मोतीहरू थियो त्यो। त्यसैले गर्दाखेरि त्यहाँ जति पनि पुत्ताइरहेका थिए त्यो पानी नपाएर, पानी नपरेर पुत्ताएको होइन, त्यहाँका रक्सी बियरका हुस्कीका बोतलहरू फुटेर त्यो चाहिँ भरिएका, त्यो चाहिँ आगो निभाइएको थियो। त्यसैले गर्दाखेरि उहाँले भनेको ठिक हो, त्यो पैसा थिएन, डलरहरू थियो, पाउन्ड स्टर्लिङहरू थियो, संसारका महँगा मुद्राहरू थिए त्यसमा र संसारका महँगा गहनाहरू थिए। भने यो बेलामा उहाँहरूलाई मलाई थाहा छैन अब यो कङ्ग्रेस मुख लिएर जान्छ कि रुख लिएर जान्छ चुनावमा, के मुख लिएर आउनु होला बाहिर भन्ने चाहिँ मलाई त्यो लागेको छ। तैपनि अहिले उहाँहरूले कता कता यसो बोलेको देख्दा मलाई बडा अचम्म चाहिँ लागेको छ त्यो कुरामा। त्यसैले गर्दा उहाँहरूले भनेको कुरा त्यो कुरा ठिक हो, उहाँलाई त्यो पैसा होइन, त्यो डलरहरू हुन्, महँगा त्यो स्रोतहरू हुन्। शेरबहादुर देउबाको घरमा आगो हिजो जो बागी लडेका थिए, जसलाई शेरबहादुर देउबाले टिकट दिएका थिएनन्, त्यही काङ्ग्रेसको कार्यकर्ताले गएर लगाएको। बालकोटमा केपी ओली घर कहाँ छ भन्ने बुङ्गुबाट आएको एमाले माओवादी कार्यकर्तालाई कहाँबाट थाहा हुन्छ? मैले अहिलेसम्म देखाएको छु, मैले पनि देखाएको छैन त्यो घर। त्यो एमालेकै कार्यकर्ताले लगाएको आगो हो। त्यो माओवादीका पार्टी कार्यालयहरू हिजो प्रचण्डलाई जसले झापडा हाने भृकुटी मण्डपमा, तिनै कार्यकर्ता असन्तुष्ट कार्यकर्ताहरूले गएर लगाइदिएको आगो हो त्यो कुरा। त्यसैले गर्दाखेरि अहिले तपाईँले भनेको जस्तो त्यतिका मान्छेहरू थिए त्यहाँ, एकजना मान्छे गएर यिनका अगाडि उभिन सक्ने अवस्था त्यो उसमा चाहिँ बनेन। तत्कालीन अवस्थामा पनि जति हनुमानहरू थिए यिनका वरिपरि। त्यसैले गर्दाखेरि मलाई बडो अजीब लागेको कुरा चाहिँ के हो भने देश यो खालको भुङ्ग्रोमा चाहिँ डढिरहेको छ, खरानी मात्रै बाँकी छ। अहिले गगन थापा यसो देखिरहेको छु, हामी चाहिँ खरानी टकटक्याएर उठ्नुहुन्छ भन्छ। अब गगनजीहरूले खरानी टकटक्याउनु जरुरी छैन, जनताले घर घरै गएर टकट्याइदिइसकेका छन्, अब उहाँहरूले टकटक्याउनु जरुरी छैन। अब यो खरानी पनि सफा गर्न जरुरी छैन, 6 महिना वेट गर्नु, जनताको बाढी आउँछ, बगाएर लिएर जान्छ त्यसलाई। तपाईँहरू अलि यसो सुन्छु, कङ्ग्रेस एमाले आएन भने, कङ्ग्रेस एमाले बोलेन भने संविधान खतरामा पर्छ, देश खतरामा पर्छ भनेको छन्। तपाईँ नबोलेर बस्दिनु भयो भने देश जोगिन्छ, तपाईँ चुप लागेर उतै बस्दिनु भयो भने, सन्यास लिएर श्री शिवपुरीमै डाँडामा बस्दिनु भयो भने देशले सुखको सास फेर्न पाउँछ। तपाईँको अनुहार देखेनन् मान्छेले भने ढुक्कले खाएर सुखले बाँच्न पाउँछन् मान्छेले, सकभर अनुहार।